आदरणीय दर्शकवृन्द नमस्कार। सप्तरीको अग्निसार कृष्ण सबरन गाउँपालिकाको वडा नम्बर 1 र 6 को सिमानामा वन जङ्गल छ। वन प्राकृतिक सम्पत्ति र राष्ट्रको धन पनि हो। वन जङ्गल लगायत यहाँ पाइने रुख बिरुवा, जडीबुटी, घाँस पात, जनावर, पशु पक्षी, कीट पतङ्ग आदिलाई वन सम्पदा भनिन्छ। यसको संरक्षण सरकार र नागरिक दुवैको दायित्व हो। सामुदायिक वनमा नेपाल विश्वमै नमुना मानिन्छ। सामुदायिक वनले ढाकिएको क्षेत्रफल 45.31% पुगेको छ। वन क्षेत्र नेपालका लागि अर्थतन्त्रको मुख्य आधार हो। वन क्षेत्र मुलुकको अर्थतन्त्रका लागि मात्रै होइन, मानव जीवनका लागि अझ बढी चाहिँ आवश्यक र महत्त्वपूर्ण छ। महात्मा गौतम बुद्धले भनेका छन्, रुखले आफैलाई काटिरहेको व्यक्तिलाई पनि आफू नढलुन्जेलसम्म शीतल छहारी दिइरहन्छ। 10 वर्ष अघि अग्नीसाईरको घर नजिकै प्रशस्त घाँस दाउरा पाउने दिनभरि जङ्गल धाउँदा पनि मुस्किलले एक भारी घाँस दाउरा सङ्कलन हुन्छ। अब हरियो वन राज्यको धन रहेन, किनकि यो जङ्गलमा म 2 घन्टासम्म घुम्दा ठुलो बोट भेटिएन। वन मासिँदै जाँदा आजभोलि जङ्गली जनावर गाउँमा पस्न थालेको छ। दैनिक मानव र वनजन्तुको भिडन्त हुँदा समस्या पैदा भएको छ। यस बीचमा धेरै वन जङ्गलहरू विनाश भइसकेका छन् र जसले गर्दा देशका कतिपय जिल्लाहरूमा मरुभूमिकरणको दर निरन्तर वृद्धि हुँदै गइरहेको छ।